यो जग्गा लिँदा पहिले बाटो थियो, यो 16 फिटे बाटो हो।
यो 16 फिटे बाटो।
हजुर,
घर तपाईँको यो होइन?
मेरो घर यो बाटो पनि थियो मेरो पहिले, यो 10 फिटे बाटो हो।
यो बाटो पनि थियो यताको,
हजुर, यो बाटो पनि पहिले थियो। त्यसपछि दुईपट्टि यो मापदण्ड अनुसारले नै मैले बनाएको छु।
यो बाटो पनि थियो होइन त तपाईँको?
यो बाटो पनि थियो 10 फिटे बाटो।
त्यसपछि यो बाटो पनि थियो यताको।
मोबाइल बन्द गरिदिनु।
अनि त्यसपछि यो बाटो हुँदै गर्दाखेरि मेरो यो चाहिँ बाटो थिएन, यो बाटो थिएन। यो टहरो पनि बाटैमा छ, यो टहरो पनि बाटैमा छ। यो मुख्य कुरो यो गेटको लागि मैले एउटा निवेदन हालेको थिएँ। यो गेटबाट किन उसको जग्गाबाट यो बाटोमा पानी खसाउन पाइँदैन भनेर मैले यो गेटमा पनि एउटा निवेदन हालेको थिएँ। तर वास्ता वडा अध्यक्षले वास्ता गरिदिनु भएन, किनभने ऊ मलाई बार्गेनिङ लिएर बार्गेनिङमा राखेर ऊ आफ्नो स्वार्थको लागि चाहिँ मलाई चाहिँ दबाइराखेको, पैताला मुनि दबाएर चाहिँ अहिले यो जो टहरो पनि
तपाईँको घर यो किनी घर जग्गा किन्नुभयो, घर बनाउनु भयो?
घर, हजुर, जग्गा किनेर घर यो थिएन, यो व्यक्तिको नाममा थियो, प्रवीण बस्नेतको दिदीको नाममा थियो।
त्योभन्दा पहिला यो सार्वजनिक बाटो थियो कि यो
यो चाहिँ तपाईँको चाहिँ नि मैले चाहिँ यो जग्गै हुँदाखेरि यो यसरी गेटै लगाएको थियो, यो जग्गामा गेटै लगाएको थियो, यसरी गेटै थियो,
जग्गामा गेट लगाएको थियो पहिले, माथि पनि थियो यस्तो गेट।
माथि थिएन, माथि थिएन। यो प्लानिङले लगाएको हो, उसले कोलोनी भनेको, तर प्लानिङ गरेर बेच्या हो, यो ऊ थिएन। यहाँ यो गेट पनि बाटोबाट 3 फिट यता छ, तर वडा अध्यक्षले वास्ता गरेन। मैले बारम्बार यसको पनि निवेदन दिएको।
यो गेट
हजुर, यो गेट हो। अनि उहाँले चाहिँ किनभने उतापट्टिको चाहिँ बाटामा पानी अर्काको जग्गामा पानी खसाउन मिल्दैन, तर उहाँले व्यवस्था गर्नु भएन।
अहिले तपाईँकोमा पानी गइरहेको छ त्यहाँबाट?
पानी गएको छैन, बाटोमा पानी आउन मिल्दैन, पानी आउन मिल्दैन। अब यी कुरा भन्दा पनि अब यसमा समस्या भनेको मलाई यसमा हो,
अहिले के छ यो सार्वजनिक बाटो?
यो सार्वजनिक बाटो हो, यो 20
अहिले तपाईँको घर पहिले बन्यो, पछि सार्वजनिक बाटो बन्यो, त्यसले गर्दा तपाईँलाई ब्याङ्किङ प्रक्रियामा समस्या
पहिले बन्यो। हजुर, पछि मलाई ब्याङ्किङमा, किनबेचमा र पुनर्निर्माणमा समस्या आएको।
यही होइन त तपाईँको?
हजुर, यही हो सर,
भनेपछि तपाईँको घर यही हो नि त?
मेरो यही हो सर।
तपाईँको घर उताको होइन त, भित्ताको त्यो
हजुर, यही हो। बाटो यहीँदेखि आइसकेपछि एउटा घर पुनर्निर्माण गर्दाखेरि 7 फिट छोडेर मात्रै घर बनाउनु पर्ने हुन्छ।
त्यहाँ जानु त, यहाँसम्म सार्वजनिक बाटो तपाईँले स्वीकार
हजुर, यहाँसम्म यो वाल पनि सार्वजनिकमै पर्छ, बाटैमा पर्छ यो।
त्यो पनि
हजुर,
त्यो वाल चाहिँ सार्वजनिक पऱ्यो भोलि।
त्यो घर पऱ्यो कि परेन?
त्यो घर परेन सर, अलिकति छोयो मात्रै, उसलाई समस्या आएन। समस्या भनेको मलाई मात्रै हो।
ए, यहाँबाट सिधा कताबाट जान्छ?
यो सिधा यसरी जान्छ सर, यसो गएर यहाँबाट यसरी गयो, यता गयो नक्सामा चाहिँ। तर यत्रो नक्सामा राख्नुपर्ने आवश्यक थिएन, किनभने यो पेलेर अब एउटा सिद्ध्याउने हिसाबले, एउटा नियोजित ढङ्गले चाहिँ नि एउटा सिद्ध्याउने हिसाबले वडा अध्यक्षको नै समुदायबाट चाहिँ यो बाटो खोलिएको हो।
अहिले यो सार्वजनिक बाटो त 20 फिटभन्दा बढी छ होइन, 26 फिट।
होइन, यो 26 फिट छ, 26 फिट छ बाटो अहिले, तर 20 फिट कायम भएर आएको छ, 26 फिट नक्सामा हालिएको छ। मलाई नै असर हुने गरी चाहिँ नि यो षड्यन्त्र रूपमा एकदम नियोजित ढङ्गले गरिएको।
यो 6 फिट छोडेर गराए पनि हुन्थ्यो होइन त?
6 फिट छोडेर गरेको थियो भने मलाई कुनै समस्या आउँदैन थियो, मैले यही उसैको नाममा भएको भए पनि मलाई समस्या आउँदैन थियो। तर उहाँले चाहिँ नि बढी भएको जग्गा चाहिँ बाटामा नक्सामा हालिदिनु भयो। मेरो नेत्र प्रसाद रिजाल हो, कपन 11 बस्छु, बसोबास गर्दै आएको। आफ्नो समस्या लिएर यस मिडियालाई मैले रिक्वेस्ट गरेको छु कि परेको समस्याहरूलाई विभिन्न ठाउँबाट सम्पूर्ण दर्शकवृन्दहरूले सहयोग गर्नुहुन्छ भन्ने आशाले विभिन्न राजनीतिक दल, विज्ञहरू अथवा आफ्ना समस्याहरूलाई लिएर परेका समस्याको समाधान खोजिदिनु भन्न म सम्पूर्ण देशव्यापी तथा आफ्ना टोलवासी, नगरवासीहरूलाई विभिन्न राजनीतिक दल र बुद्धिजीवीहरूसँग म अपेक्षा राख्छु कि आफ्नो समस्याको समाधान होस्, गरियोस् भन्ने मैले यसै वडामा।
हजुर ठिक छ। तपाईँको समस्या के हो पहिला त्यहाँबाट सुरु गरौँ।
मेरो समस्या भनेको 2076 सालमा मैले बनाएको एउटा घर थियो, साधारण घर। 15 वर्ष विदेश बसेर आफ्नो पसिना लिएर आएर एउटा स्थापित भएर म आफ्नो स्थानमा बसोबास गरेको बेलामा यहाँ मेरो छिमेकी,
तपाईँले कति सालमा घर बनाउनु भयो?
मैले 72 साल साउनबाट घर सुरु गरेँ। घर सुरु गरिसकेपछि 72 76 सालमा आएर मलाई एउटा समस्याको खडा रूपमा एउटा मैले 72मै गरेको, 72मा घर पास गरेँ।
नै तपाईँले घर कहिले पास गर्नुभयो? यो जुन तपाईँको घर छ नि 72मा घर पास भयो, सम्बन्धित निकायमा तपाईँको चाहिँ सिफारिस सबै गरेर घर पास गर्नुभयो तपाईँले।
सबै गरेर नगरबाट सबै मेरो घर सम्पन्न पनि छ। सम्पन्न पनि मैले लिइसकेको कारणले म अहिले यसै वडाका
त्यहाँ अहिले प्रवेश गरौँ होला। तपाईँले जे होस् आफ्नो घर नक्सा पास गरेर बनाउनु भयो, 72 सालमा बनाउनु भयो।
नक्सा पास गरेर बनाइसकेको छु। 72 सालमा इजाजत लिएर बनाएको।
अनि अहिले त्यसपछि तपाईँको चाहिँ के भयो? त्यो घरमा तपाईँले घर बनाउँदै गर्दा वरपर के थियो, बाटो थियो कि थिएन?
बाटो दुईपट्टि बाटो थियो मेरो, पहिले अलरेडी थियो, दुईपट्टि बाटो हुँदै जग्गा किनेको। र यतापट्टि प्रवीण बस्नेत भन्नेको यही चारो पनि जग्गा प्लानिङ अहिले भएको प्लानिङ भएको जग्गा थियो। त्यसमा चाहिँ मैले
कुनै सार्वजनिक बाटो थियो त्यसमा?
सार्वजनिक थिएन, उहाँकै व्यक्तिकै नाममा थियो, उहाँकै नाममा, उहाँको दिदीको नाममा थियो। उहाँहरू अमेरिका हुनुहुन्थ्यो, तर उहाँको आफ्नै भाइले आएर चाहिँ यो समस्याको बावजुद मलाई चाहिँ नै एउटा चाहिँ घरविहीन बनाउने अवस्थामा उहाँले नै बनाएको।
तपाईँको घरको त्योभन्दा अगाडि पनि साइडमा पनि बाटो थियो।
उत्तर र पश्चिम बाटो थियो।
तपाईँ अहिले जुन ठाउँमा उभिराख्नु भएको छ नि, यो ठाउँमा सार्वजनिक बाटो थियो कि थिएन?
हजुर, यो थिएन, यो व्यक्तिकै नाममा थियो।
तपाईँले भन्नु व्यक्तिकै नाममा थियो।
हजुर,
अनि तपाईँको जस्तै के भयो पछाडि भन्नुहोस् त, तपाईँको त्यसको समस्या ठ्याक्कै राख्नु बुझ्ने गरी भन्नुहोस् है।
पछाडि 2076 सालमा मङ्सिरमा जग्गा प्लानिङ गर्ने भन्ने मैले जानकारी पाएँ। त्यसपछि मैले मेरो घरपट्टि एउटा बाटो हाल्ने भन्ने एउटा निचोट निकालेको, प्लानिङले निचोट निकालेको कारणले म उहाँलाई चिन्दिनँ, प्रवीण बस्नेत भन्नेलाई मैले चिन्दिनँ थिएँ। मैले 11 नम्बर वडा कार्यालय नेकपा एमालेका 11 नम्बर वड़ा अध्यक्ष राजु अधिकारी हुनुहुन्थ्यो, उहाँलाई मैले सर यस्तो यस्तो ब्याङ्किङ समस्या आउने भयो, फेरि भूकम्पले पूर्ण क्षति भइसकेपछि पुनर्निर्माण नहुने भयो, त्यसपछि किनबेच पनि नहुने भयो, त्यस कारणले गर्दाखेरि मैले के गर्नु सर, यो चाहिँ प्लानिङ हजुरले कतैबाट यसरी रिक्वेस्ट गरेर कतैबाट बाटो घुमाइदिनुहोस्। मैले भन्दा हुन्छ, निवेदन लिएर आउनुहोस् भन्नुभयो। निवेदन लिएर आइसकेपछि उहाँले के भन्नु भने तपाईँ तुरुन्तै नापीमा दिउँ कि नगरमा दिउँ भन्नुभयो, निवेदन दिउँ भन्नुभयो। मैले भने नगरमा दिनुहोस्, मेयर साहेबसँग म कुरा गर्छु भनिसकेपछि उहाँले नगरलाई लेखिदिनु भयो। नगरसँग गइसकेपछि मेयरसँग कुरा भइसकेपछि मेयरले भन्नुभयो ठिक छ, तपाईँको समस्या हुन्छ, यो सरकारको नीति के आउँछ थाहा हुँदैन, पछि समस्या पनि आउन सक्छ, म प्राविधिक पठाइदिन्छु भन्नुभयो। प्राविधिक आएर हेर्नुभयो, प्राविधिक आउनुभयो।
प्राविधिक पनि आउनुभयो।
प्राविधिक आइसकेपछि के भन्नुभयो भने उहाँलाई पछि समस्या आउँछ, तिनपट्टि बाटो भइसकेपछि समस्या आउँछ, यो घर रोकिदिनुहोस्, यो घरको साइडको बाटो तपाईँले रोकिदिनुहोस् भनेर वडा अध्यक्षलाई उहाँले पनि जानकारी गराउनु भयो। मेयर साहबले पनि के भन्नु भने तपाईँले यो घर नेत्र रिजाललाई समस्या पर्दैछ, तपाईँले यो सिफारिस दिन रोकिदिनुहोस् भनेर उहाँले फोन गरेर जानकारी गराउनु भयो र चिठीमा पनि लेखिदिनु भयो कि त्यही चिठी वापस गरिदिनु भयो।
भन्नु त्यो चिठी पनि नगरपालिकाले वडामा पठाएको छ?
त्यही चिठीमा लेखिदिएर नगरपालिकामा वडालाई दिनु भनेर मैले वडामा दिएँ। दिइसकेपछि विश्वास गरियो, एउटा वडा अध्यक्षको विश्वास गरियो। स्थानीय सरकार भनेको अब स्थानीयहरूलाई चाहिँ संरक्षण गर्ने, स्थानीयहरूलाई परेको पिरमार्कामा जिम्मा लिने एउटा उहाँको अधिकार थियो। त्यो अधिकारको हिसाबले मैले उहाँलाई विश्वास गरेर राखेँ। म कुनै अदालत अड्डा अदालतमा गइनँ। मैले उहाँको विश्वास गरिसकेपछि उहाँले बोलाउनु भयो, प्लानिङवाला बोलाइसकेपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँलाई कि 62 लाख रुपियाँ दिलाइदिन्छु, कि 7 फिट जग्गा तपाईँको नाममा दिलाइदिन्छु, कि घर किनाइदिन्छु भन्नुभयो। मैले भने कुनै केही नगरौँ सर, तिनपट्टि बाटो भइसकेपछि समस्या आउँछ, तपाईँले मेरो घर किनाइदिनुहोस्। मैले त्यो भनिसकेपछि हुन्छ तपाईँ ढुक्क हुनुहोस् भन्नुभयो उहाँले। ढुक्क हुनुहोस् भनेर चाहिँ म ढुक्क भएँ। यो फिल्डमा केही नै नबनाइकन उहाँले चाहिँ नि सबै जग्गा बेचिसक्नु भएछ, बाटो नबनाई फिल्डमा। अनि पछि बाटो काट्नु भएछ। बाटो काटिसकेपछि मैले वडामा गएँ, सर हजुरले यसो भन्नुहुन्थ्यो, स्थानीय सरकार प्रमुख तपाईँ हुनुहुन्छ, तपाईँले सिफारिस नदिँदा जग्गा पास भएन, तपाईँले किन अनुमति दिनुभयो सर भनिसकेपछि उहाँले मलाई वडा सदस्यहरू सबै बोलाएर, एमालेका कार्यकर्ताहरू बोलाएर माथि वडाको माथिल्लो तलामा लानुभयो। लगिसकेपछि मलाई के भन्नुभयो भने यो कुरा बाहिर निकालिस् भने तँलाई मार्छु भनेर मलाई चाहिँ ठुलो टेबल, सिसाको टेबल थियो, त्यसले उठाएर हान्न थाल्नुभयो। अब हान्न भइसकेपछि मलाई चारपट्टिबाट घेरा लाग्यो। घेरिसकेपछि मैले के भने ढोकालाई लात्ताले हानेर मैले बाहिर निस्केँ। यदि मलाई तपाईँहरूले यसो गर्नुहुन्छ भने म यो बाहिर मिडियामा भनिदिन्छु, होइन भने म मेरो समस्याको समाधान गरिदिनुहोस् भने चाहिँ अब तैँले कुनै ठाउँ जाने ठाउँ छैन, तँ अदालत जान्छस् कि जहाँ जान्छस् जा भनेर उहाँले चाहिँ मलाई एउटा प्रतिबन्ध जस्तो एउटा चाहिँ मानसिक तनाव दिएर चाहिँ वडा अध्यक्ष राजु अधिकारीले, 11 नम्बर वडा अध्यक्ष राजु अधिकारी, नेपाली नेकपा एमालेको वडा अध्यक्ष, दुई कार्यकाल उहाँले चलाउनु भयो अहिलेसम्म।
वडा अध्यक्षले गर्नुभयो। कति नम्बर हो यो?
अहिले हामीले चाहिँ बारम्बार उहाँलाई चाहिँ डेलिगेसनमा गइरहेका छौँ। म एउटा पार्टीको एउटा चाहिँ यही नगरको चाहिँ सेक्रेटरी, नेपाल कम्युनिस्ट पार्टी विप्लवको नेतृत्वमा मैले अहिले यहाँ कार्यरत भएर मैले उहाँहरूलाई चाहिँ बारम्बार सम्झाएँ। आफ्नो आक्रोश हुँदाहुँदै पनि मैले संयमता अपनाएर उहाँलाई चाहिँ बारम्बार मैले डेलिगेसनमा जाँदाखेरि पनि उहाँले जे गर्छस् गर, अदालत जा भन्नुभयो। पछि यही भदौ असोज 13 गते पनि तपाईँको घर निर्णय भइसकेको थियो। प्रवीण बस्नेतले, उहाँ राजु अधिकारीले के भन्नुभयो भने वडा अध्यक्षले घर लिई भन्छ भने म लिइदिन्छु भन्नुभयो वडामा आएर। तर उहाँले के भन्नुभयो भने तपाईँ पनि अन्यायमा पर्नुभयो, तपाईँ न्यायपालिकामा जानुहोस्, निवेदन दिनुहोस्, उहाँको घर किन किन्नुहुन्छ तपाईँहरू, नकिन्नुहोस् भन्नुभयो। र 13 गते बैना गर्न आउँदाखेरि
13 गते भनेर कहिलेको 13 गते?
असोज 13 यही हाम्रो चाहिँ 81को
81 साल, यही वर्ष
यही वर्षको 13 गते चाहिँ
तपाईँसँग कुरा भयो, यो प्लटिङ गर्ने मान्छेसँग कुरा भयो।
वडामा आइवरी हाम्रो छलफल भइसकेको थियो, दुई तिनचोटि भयो। त्यसपछि उहाँले 13 गते बैना गर्ने लो भनेर 29 गते भदौ 29 गते चाहिँ हाम्रो वडामा डेलिगेसन गएको थियौँ। अब पूर्व मन्त्रीहरू पनि आउनु भएको थियो। उहाँले त्यसलाई व्यवस्था नगरिकन आफ्नो र अराजकता देखाएर चाहिँ हाम्रो चाहिँ यहाँ क्षति, मेरो सम्पत्ति, मेरो परिवार, मेरो सुखी परिवारलाई चाहिँ उहाँले चाहिँ ध्वस्त बनाएर चाहिँ आफ्नो स्वार्थ लुटेर मलाई बार्गेनिङमा राखेर उहाँले आफ्नो स्वार्थको लागि कसैलाई जनमास नहेरी, जनता नहेरिकन आफ्नो स्वार्थमा काम गरेर मलाई चाहिँ अदालत जा भनेर उहाँले आदेश दिएपछि म विभिन्न कानुनी प्रक्रियाबाट पनि आफ्नो सुरक्षाको लागि, आफ्नो सम्पत्तिको सुरक्षाको लागि अघि बढिरहेको छु।
त्यो त तपाईँलाई अब पछि यो जुन बाटो हालिसक्यो, तपाईँको यहाँ अगाडि सबै सार्वजनिक बाटो हो होइन त, यो उभिराख्नु भएको छ नि त तपाईँ सार्वजनिक।
यो सार्वजनिक तिनैपट्टि सार्वजनिक भयो सर। अब हजुर,
तपाईँ अब के हुन्छ भन्नु त, तपाईँले यो केमा समस्या हुन्छ यस्तो भयो भने?
यसमा समस्या पहिलो कुरो त बिक्री नहुने भयो, दोस्रो कुरो ब्याङ्किङ कारोबारमा तिनपट्टिको मापदण्डले गर्दाखेरि मेरो जिरो भ्यालुएसन हुने भयो, ब्याङ्कले कर्जा नदिने भयो, बालबच्चाहरू बाहिर पठाउनु पर्ने हुन्छ अथवा केही व्यापार व्यवसाय गर्नलाई नमिल्ने, पैसा ननिस्किने भयो। तेस्रो कुरो भूकम्पले क्षति भएपछि पुनर्निर्माणको 7 फिट मापदण्डले गर्दाखेरि घर निर्माण नहुने अवस्था भयो।
त्यो मापदण्डले गर्दा
मापदण्डले गर्दाखेरि मापदण्डले काटिदिने भयो। मैले इन्जिनियरहरूसँग पनि समन्वय गरिसकेँ, वडाको इन्जिनियरसँग, नगरको इन्जिनियरसँग समन्वय गरिसकेँ, छरछिमेकीको पनि सल्लाह लिइसकेँ। त्यस कारणले मैले आफ्नो सम्पत्तिको सुरक्षाको लागि मैले विभिन्न राजनीतिक दल अथवा छरछिमेकी बुद्धिजीवीहरू सँग मैले एउटा हस्ताक्षर बनाइसकेको छु।
हस्ताक्षर कसको बनाउनु भएको छ तपाईँले?
हामी छरछिमेकीको सबैको भएको छ,
त्यो कागज छ तपाईँसँग राख्नु भएको छ?
कागज छ मसँग, हजुर राखेको छु।
के भनेर बनाउनु भएको छ त्यो?
मैले सम्पूर्ण म एउटा घरविहीन हुँदैछु, मैले एउटा वडा अध्यक्षले गर्दाखेरि घरविहीन हुँदैछु, मेरो सम्पत्ति नष्ट हुँदैछ, मलाई तपाईँहरूको सहयोग चाहिएको छ, तपाईँहरूले चाहिँ बोलिदिनु होला, परेको समस्यामा तपाईँहरू बोलिदिनु भयो भने मेरो एउटा सुकुम्बासी हुनबाट म बच्नेछु भन्ने एउटा आधारको हिसाबमा मैले हस्ताक्षर बनाएको छु।
कतिजनाले गर्नुभएको छ?
मैले अहिले लगभग 50 जना चाहिँ भएको छ।
50 जनाले हस्ताक्षर गर्नुभएको छ। तपाईँ अन्यायमा पर्नु भएको छ पनि भन्नुभएको छ उहाँहरूले।
हजुर, अन्याय पर्नु भएको छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ।
अबको प्रक्रिया के गर्नुहुन्छ भन्नुहोस् त तपाईँले?
अबको प्रक्रिया भनेको हामी मैले छिमेकीहरूकै सहयोग मागेर विभिन्न मिडियाहरूतर्फबाट जनचेतना, वडा अध्यक्षको गरेका कमी कमजोरीहरू, यो भूमाफियाहरूको चाहिँ एउटा चाहिँ सञ्जालसँग मिलेर चाहिँ वडा अध्यक्षले गरेको कर्तुतहरू बाहिर निकाल्ने र परेका कानुनी हिसाबमा पनि गएर पनि यो वडा अध्यक्षलाई जिम्मा दिने अथवा प्लानिङवालाले लिन्छ, घर लिइदियोस्।
तपाईँको माग के हो अहिले भन्नुहोस् त?
मेरो माग भनेको कि वडा अध्यक्षले अब वडा अध्यक्षकै स्थानीय सरकारमा मैले जिम्मा दिएको, उहाँले चाहिँ कि मेरो चाहिँ घर किनिदिनु पर्यो कि प्लानिङवालालाई उहाँले किनाइदिनु पर्यो।
तपाईँको अहिले माग
अहिले मेरो माग चाहिँ
यदि त्यो भएन भने तपाईँ कानुनी प्रक्रियामा अगाडि बढ्नुहुन्छ।
यो भएन भने कानुनी प्रक्रियामा सशक्त ढङ्गले कसरी हुन्छ हामी त्यही हिसाबले जानेछौँ।
केही छ तपाईँले भन्नुपर्ने अरू?
मैले भन्नुपर्ने त अब देशको अहिलेको भूमाफियाहरूले आक्रान्त बनाएको देशमा वडादेखि लिएर तपाईँको केन्द्रसम्म नै यिनीहरूको सञ्जाल छ। यो सञ्जाललाई चिरफार गर्ने हाम्रो एउटा चाहिँ नि जनमासमा चाहिँ एउटा चाहिँ उत्साह ढङ्गले चाहिँ एउटा परेका समस्याहरूलाई चाहिँ समाधान गरिदिनको लागि हामी चाहिँ सब जनजागरणको हिसाबले हामी चाहिँ यसलाई चाहिँ चिरफारको लागि हामी विभिन्न वडादेखि लिएर तपाईँको स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म यो जालोलाई चाहिँ हामी चिरफार गर्न तयार छौँ भन्ने सन्देश दिन्छु म।
ल, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
अब यो ठ्याक्क देखाएको कि यो रोडले यो भन्ने यो हालौँ प्याक गरौँ अनि।
तपाईँले अब चाहिँ देखाउनु पर्यो।